भने लगभग 1 लाखको हाराहारी सङ्ख्यामा त्यो रिड्युस हुने सङ्ख्या हो त्यो 1 लाख।
विशेष अधिवेशनभन्दा पहिला नेपाली कांग्रेसको सदस्यता कति सङ्ख्यामा थियो?
त्यो प्राविधिक विषय तपाईँको सदस्य सङ्ख्या यी टेक्निकल कुरा हो।
टेन्टेटिभ
जस्तो 8,60,000को हाराहारी थियो, यद्यपि त्यसलाई हामीले भेरिफाई गर्न आवश्यकता थियो।
बास थियो।
किन भेरिफाई गर्न आवश्यकता छ भने ती पेपरमा देखिएका ती तपाईँको अब लगभग देखिएको जो आँकडा हो त्यो आँकडा फ्याक्ट हो कि होइन भन्ने कुरो जहिले पनि पार्टीको लोकप्रियतालाई र सङ्गठनको स्ट्रेन्थलाई जजमेन्ट गर्ने, परीक्षण गर्ने विधि इन्डिकेटर्स के हो भने इलेक्सनमा तपाईँले प्राप्त गरेको मत हो, जनसमर्थन हो। त्यो जनसमर्थन तपाईँको कार्यकर्तामा जति सङ्ख्या छ त्यो सङ्ख्या र तपाईँको पार्टीले प्राप्त गरेको टोटल पपुलर मतलाई तपाईँ कम्पेयर गरेर हेर्नुभयो भने त्यो त कि ठुलो क्षति भयो त्यहाँ, कि त्यो डाटा सही होइन भन्ने भयो नि त। त्यसकारण हामीले के गर्यौँ भने यसलाई अपडेट गर्ने वर्षमा लग्यौँ, पुनर्ताजेकी पुनर्नवीकरण गरेर जिरोदेखि चेन्ज गर्नुपर्छ। त्यो रियलमा हुनु पऱ्यो, पेपरमा होइन, फिजिकल्ली तपाईँको वर्कर हो कि होइन, नम्बर 1। नम्बर 2, पोलिटिकल्ली त्यो मान्छे पार्टीसँग सम्बद्ध छ कि छैन, नम्बर 2। नम्बर 3, तपाईँको अब फिजिकल अर्गनाइजेसनले मात्र पुग्दैन, अब यसलाई डिजिटलाइज गरेर लानुपर्छ पार्टीलाई, किनकि अब फिजिकल अर्गनाइजेसनले एउटा स्ट्रेन्थ र एउटा मोमेन्टम क्रिएट गर्ला, तर अहिले नेपालमा संसारभरि मान्छेको मनोविज्ञान मनोवृत्तिलाई बदल्नको लागि तपाईँ र म कुराकानी गरे जस्तो यो कुरालाई इमिडिएट तपाईँले यो डिभाइस मार्फत तपाईँको तुरन्त पब्लिकमा लानुभयो नि त। अब आमसभाको आवश्यकता परेन नि, 50,000 आमसभा बनाएर मान्छे जम्मा गरेर बोलिरहनुभन्दा एउटा डिभाइसबाट त इमिडिएट गयो नि त, लाखौँमा गयो नि त।
ठिक छ।
एक्जाम्पल, अब यो अपडेट गर्दाखेरि यसले तपाईँको प्राविधिक रूपमा पनि प्रविधि मैत्री गराउने र पार्टीलाई पनि तपाईँको चाहिँ स्ट्रेन्थेन गर्नको लागि यसको चाहिँ सुधारका लागि व्यवस्थित सुधार त गर्नु पर्यो, गर्ने क्रममा हामी आएको हो।
अहिले त हजुरको हजुर
यो खास यो पाटो फरक पाटो हो, यो
ठिक छ, जुन ठिक छ, एउटा ताल तैरिएको थियो त्यो फुटेर आयो, त्यसमा त्यो पानी बगेर गयो। 8,50,000 मान्छे चाहिँ मध्ये चाहिँ आधी उतापट्टि आधी यतापट्टि, बिचमा खोज गयो।
त्यस्तो छैन। अनि
अब बाँकी रह्यो कति त? अब
तपाईँको त्यो डाटा अलिकति तपाईँ त्यसमा अपडेट हुनु भएन।
ठ्याक्कै बाँकी रह्यो कति त? अब
जस्तो यसमा के बुझ्नु पर्ला भने पहिलोको विधानले हामीले कुनै त्यस्तो प्रतिबन्धात्मक थिएन, जस्तो अन्य पार्टीको फुल टाइम वर्करभन्दा अन्य मान्छेहरू पनि सदस्य बन्थे होइन, शिक्षकहरू बन्थे।
बन्थे।
हाम्रो देशमा अधिकांश धेरै ठाउँमा
ठिक छ, भर्दैछ, त्यो भर्दैछ, तर पनि 25%
नै यस्तो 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 नै कतिपय मान्छेहरू देशको प्रचलित कानुनले के गरेछ भने लगभग 1 लाखको हाराहारी सङ्ख्यामा त्यो रिड्युस हुने सङ्ख्या हो त्यो 1 लाख एक लगभग यो लामो समयमा पार्टीमा विदेश गएका र पार्टीमा मृत्यु भएका मानिसहरू पनि त होला नि होइन, बसाइ सर्ने डिडक्सन त्यो हुन्छ।
डिडक्सन भयो।
त्यो कारणले गर्दा प्राविधिक रूपमा 1-1.5 लाख त्यो सङ्ख्या स्वतः घट्दै गएको सङ्ख्या अहिले नवीकरण गरेको र थपिएकोले त्यसलाई मेन्टेन गरिसक्यो त कहाँ आधी आधी भएको छ र?
अहिले 8 लाख पुग्यो त,
किन पुग्यो? 8 लाख प्लस छ, 8 प्लस छ। अब विदेशको त आउन बाँकी छ, अझ प्लस छ, अब विदेशको त आउन बाँकी छ, जोड्नै बाँकी छ।
8 क्रस भयो अहिले।
विदेशमा भएका जनसम्पर्क समितिका जो साथीहरू
भन्न खोजेको त्यो खाली भाँडो चाहिँ भरिसकेको छ अहिले फेरि।
अब मजाले भइसकेको छ, त्यो कुनै समस्या छैन। त्यो होइन, केही सिम्बोलिक रूपमा राजनीतिक रूपमा प्रतीकात्मक सिम्बोलिक देखिएका जुन तपाईँको अहिले आशंका गर्नुभएको छ, तपाईँको भाषाले भनाइले मैले बुझिसकेको छु कि अब आदि होइन, केही
मेरो होइन हजुर, जनगुनासो हो त्यो,
आदि केही नेताहरू जो अलिकति टावरिङ देखिएका, हिजो मिडियामा पार्टीको पोर्टफोलियोमा लगातार देखिएका नेताहरूको वाणीबाट शब्दबाट तपाईँले अनुमान गर्नुभएको होला, तर हामीले हेर्ने तल हो, भुइँमा हो।
विज्ञ वरिष्ठहरू। हजुर
भुइँमा त्यसको इम्प्याक्ट कति छ, आम भोटर्समा त्यसको इम्प्याक्ट कति छ, ती सदस्यहरू बने कि बनेनन्, के चाहना राख्छन्, that is important. पार्टीको लाइफसँग जोडिएको भनेको जमिन हो, घरको धुरी मात्रै होइन, जमिन महत्त्वपूर्ण कुरा हो।